कहाँसम्मको न्याय कुरो हो यो?
हजुर, यहीँको हो त है?
यहीँको हो। अब सीमा अतिक्रमण गरेको छ दसौँ हजार बिघा होइन, त्यहाँतिर उसको ध्यान छैन। यहाँको गरिब दुखीसँग चाहिँ उसको ध्यान। अब यसरी दिनरात लखेट्नु पर्ने, उसले दिनरात डोजर आतङ्क मचाउनु पर्ने। हामी पनि यो देशको नागरिक हो के? धनी पूर्जा कोसँग थियो पहिलादेखि? सबै पछि भएको हो। पहिला सबैकोसँग धनी पूर्जा थियो, थिएन नि, पछि आएको नि त धनी पूर्जा त यो। तैपनि हामीले धनी पूर्जा लाल पूर्जा मागेको होइन नि, हामीले शान्ति साथ बस्न दियो यति मागेको हो हामीले बालनलाई।
सम्म तपाईँहरू खाली गर्नु भनेर तपाईँहरू गर्नुहुन्छ कि?
होइन, पहिला व्यवस्थापन गरोस् न अनि खाली गर्ने, पहिला व्यवस्थापन गरोस् न अनि खाली गर्ने।
व्यवस्थापन भनेर उनीहरूले होटेलमा राख्ने, अपार्टमेन्टमा राख्ने भनिरहेछ नि त।
होटेलमा राखेर व्यवस्थापन हुन्छ? यत्रो जाने सुकुम्बासी यहाँनिर समथिङ होला तपाईँको 5-6 लाख, 5-6 लाख आदमी सुकुम्बासी होटेलमा छ।
त्यसमा केही
छैन, यो होइन, हुँदैन, यो सब भ्रम कुरो हो।
समयसम्म राखेर आइडेन्टिफाई गर्ने होला कि सरकारले?
यो सब मिडियाले छोडेको भ्रम कुरो हो, यो हामी मान्दैन त्यस्तो। त्यति हो मेरो भनाइ, त्यति हो, त्यति हो।
तपाईँहरूलाई
व्यवस्थापन गर्नुहोस् भन्नु, खै त व्यवस्थापन नहुनेको बास दियोस्, अलिक हुने छ भने यत्रो हाम्रो 20 वर्ष हामीले कमसेकम यहाँ त ओगटेर बसिदिएको नि, सुरक्षा गरिदिए नि, कमसेकम उसको एउटा बाँस एउटा पालको त पैसा त क्षतिपूर्ति त दिएर पठाउनु पर्थ्यो। 15 दिनको 10 दिनको टाइम दिँदाखेरि तिमीहरू कोठा खोजेर बस, तिमीहरूको यस्तो छ, नाम लिस्ट निस्केछ, एक धुर होस् दुई धुर जति होस् त्यति टाइम दिएर त ए वास्तवमा मेरो त नाम अनपढ त कोही छैन।
टाउको छोप्ने त ठाउँ दिनुपर्छ भन्ने तपाईँको माग।
हो, ठाउँ टाउको छोप्ने ठाउँ दिनुपर्छ, जसको छैन उसलाई टाउको छोप्ने उसको जमिन दियोस्, जसको छ उसलाई त कमसेकम क्षतिपूर्ति थोरै दिएर तिम्रो पालहरू यसरी बिग्रेछ, बाँसहरू बिग्रेछ, ल यति है तिमीहरूको नाममा चाहिँ एक धुर दुई धुर जमिन छ, तिमी जाऊ भन्न त सुन्थ्यो।
युवा प्रधानमन्त्री पनि हुनुहुन्छ, गरिबको विषयमा उहाँ गाना पनि गाउनुहुन्छ, गरिबीको चमेली बोलिदिने कोही छैन भनेर। यसलाई कसरी हेर्नु भएको छ? तपाईँहरूको एजेन्डा त उहाँ लगातार उठाउँदै हुनुहुँदो रहेछ, गानाबाट पनि राजनीतिकबाट पनि।
अब अन्त गानाबाट उनीहरूले त पैसा कमाउने हो नि त, उसले गाना गाएर भन्थ्यो त, गाना गाएर पनि उसले चाहिँ पैसा कमाउने हो, उसलाई पैसाको त केही मतलबै छैन।
एकछिन एकछिन तपाईँ पछि बोल्नुहोस्।
गरिब गुरुवाको लागि नै हामी पनि रोजेको उहाँलाई नि त, गरिब गुरुवाको लागि के गर्छ भनेर आज गरेको यही हो त। खै त व्यवस्थापन यति नै कुरा छ, अरू ठुलो कुरा होइन।
भत्काएर व्यवस्थापन गर्छ भन्ने कुरामा विश्वास छैन तपाईँलाई?
छैन, छैन, यही ठाउँमा आउन नसकेर व्यवस्थापन यही ठाउँमा गर्नु पर्थ्यो नि त।
अन्त नजाने।
होइन, जाने कुन ठाउँमा लान्छ जाने, तर व्यवस्थापन गरेर जाने।
भत्काएपछि केही दिन लजमा राख्ने अनि त्यसपछि तपाईँहरूलाई व्यवस्था गर्ने रे के?
त्यसपछि तपाईँहरूलाई ठाउँमा राख्ने भन्नु
सर लजमा राख्ने तर हाम्रो झिटी झम्टा चाहिँ कता लाने?
एउटा कुरो क्या दिदी, यो जुन सुकुम्बासी चाहिँ हजुरहरू बस्नु चाहिँ सुकुम्बासी तपाईँहरू केही छैन भनेर तपाईँ बस्नु भएन।
लजमा लागिनु होला।
यहाँ चाहिँ सुकुम्बासी भन्दा हुकुमबासीको चाहिँ जमिन छ भन्ने सुनेर चाहिँ यो हटाउन लागेको भन्ने सुनेको क्या।
सर आजकल नेटको जमाना छ, कम्प्युटरको जमाना छ, के तपाईँलाई म नचिने पनि म तपाईँको नाम के हो भने म पत्ता लगाउँछु नि, नाम मात्र भन्नुहोस् न, नागरिकता दिनुहोस् न, तपाईँको घर कुन ठाउँ, कहाँ बस्नुहुन्छ, कतिवटा छोराछोरी छ, कतिवटा श्रीमती छ भनेर पत्ता लगाउँदैन त।
हो,
हो त्यस्तै त हामी पनि छौँ, हाम्रो नागरिकता लिनुहोस् न, गर्नुहोस् न हामीलाई पनि छानबिन। यदि छानबिन गर्न सकेन भने त किन त लजमा लाने? यो लजमा लाने यो एउटा उनीहरूको चाहिँ एउटा भ्रम हो, किनभने षड्यन्त्र हो।
षड्यन्त्र जस्तो होइन।
किनभने त्यहाँ लग्यो, त्यहाँ लगेर यिनीहरूलाई चाहिँ यहाँ गर्न नसक्नेले त्यहाँ गएर गर्ला त ठिकै छ। झिटी झन्डा कहाँ लाने? हामीले 5 रुपियाँको सामान 10 रुपियाँको सामान हामीले लिन जाँदा फ्रीमा पसलवालाले दिँदैन, रुपैयाँ तिर्नुपर्छ। यो त हाम्रो झिटी झन्डा त हामी किनेको हो नि त।
हामीले विगतको अस्ति भर्खर पनि एउटा भिडियो हेरेको थियो सुकुम्बासीको, मेरो कति तोला सुन छ, मेरो यो छ, फलानु छ, डिम्काना छ भन्ने मान्छे पनि रहेछन् क्या कि। तपाईँ त्यसलाई पनि बुझ्नु, तपाईँहरूको नामबाट अरूले पनि फाइदा उठाइरहेको हुनुहुन्छ कि हुकुमबासीहरूले।
सर भने नि, जस्तै कि अहिले कस्तो छ भने मैले यो बोलेँ, मेरो एउटा अनुहार मात्रै काटिदिनुहोस्, एउटा नेतालाई यहाँ ठहराइदिनुहोस्, फलानाले यस्तो भन्यो भन्ने पनि आउँछ। हेर्नुहोस् है, म त एउटा सर्वसाधारण मान्छे हो नि त, तर मेरो एउटा अनुहार काटिदिनुहोस् र अर्को मान्छे राखिदिनुहोस् यहाँ, ए फलानाले यस्तो बोल्यो यस्तो भन्यो भनेर भनिदिन्छ। आजकलको जमानामा त्यस्तो रहेछ। हो त्यही हो, मलाई मेरो भनाइ यति नै हो।
हस्
म चाहन्छु कि सरकारले के गर्नुभन्दा अगाडि यहीँ आएर चाहिँ व्यवस्थापन गरेर छानबिन गरेर जसको छ उसलाई तिम्रो फलानु ठाउँमा छ, तिमी जाऊ, यति टाइम लिऊ, यति टाइममा तिमी गइसक। जसको छैन उसलाई चाहिँ छुट्टै तरिकाले ल यसको छैन, ल तिमीलाई मैले थोर बहुत कहाँ दिन्छु, पहाडमा दिन्छु, तराईमा दिन्छु, कहाँ दिन्छु त्यो म दिन्छु भनेपछि त यहाँ त मान्छ नि त। जनता त के मूर्ख त होइन।
तपाईँ कति वर्ष बस्नुभयो यहाँ यो ठाउँमा?
म अहिले 20-21 वर्ष भइसक्यो।
20-21 वर्ष भइसक्यो।
हजुर, म 20-21 वर्ष।
हस्, धन्यवाद दिदी।
हस् त, हस्।
हुन्छ, हस्, thank you.
अब यति त पुऱ्याउनु पर्यो। अब सुनो, आजकल सुन भन्छ नि 3 लाख तोलाको छ, यस्तो छाप्रो बस्ने।
3 तोलाको 1 तोला सुनको 3 लाख तिरेर किन्न सक्छ? त भन्छ नि सुनभन्दा कम छैन, हराउँदामा डर छैन। त्यो त 150मा पनि पाइन्छ। एउटा सुनको हार ल्याए पनि 2000, 2500, 1500मा सेट त तलदेखि माथिसम्म झपक्कै हुन्छ। बालेन सरकारको श्रीमती जस्तो उसको 20 तोला छ भनेर त्यस्तै खालको हामी पनि किनेर ल्यायो भने हाम्रो पनि 20 तोला त
त्यो एआईले गरेको फोटो हो।
होइन, एउटा कुरो भनेको उहाँकै सेट हामीले किनेर ल्यायो भने 2000 4000मा त आउँछ त त्यस्तो सेट, तर त्यो सुन होइन नि त हामीले लगाएको। तर हामी उहाँले लगाएको चाहिँ नि पित्तलको पनि सुन हुन्छ, तर हामीले सुन लाए पनि सुन हुँदैन। हाम्रो त झन् पित्तलै भन्छ मान्छेको नजरमा। हेर्नुहोस् है, उहाँले लगाएको पित्तल चाहिँ नि सुन हुन्छ, हामीले सुनै लाए पनि सुन हुँदैन। तर किनभने गरिब हो, तर मान्छेको लागि। तर मिडियाले खिचेपछि र सरकारको देखाइमा चाहिँ नि हामीलाई चाहिँ नि पित्तल पनि सुन भन्छ। झन् 5 तोला भन्यो, 10 तोला भन्यो, वास्तविक हो त्यो। अब नक्कली सुन लाए पनि सुन, ए सुकुम्बासीमा सुन लाए सुकुम्बासीको छोराछोरी अस्ट्रेलिया, अमेरिका, अस्ट्रेलिया कहाँ छ कहाँ छ।
दिदी हजुर चाहिँ के सर्दै हुनुहुन्छ कि यहीँ अब के गर्ने हुनुभयो?
अरे
हजुर चाहिँ सर्ने हुनुभयो कि के गर्ने हुनुभयो, त्यो बारे चाहिँ भनिदिनु।
सर, सर्नेको कुरो कोठा पाएको छैन।
अब आज 7 बजेसम्मको अल्टिमेटम दिएको छ सरकारले,
अब 7 बजेसम्म हेर्नु कहाँ चाहिँ जानु के सरेर भन्न त फोन गरेर साथीभाइहरू न एउटा कोठा। ए 20 वर्ष बस्नुभयो सुकुम्बासीमा, त्यति बेला सम्झिनु भएन। जब यहाँ तपाईँले आपत परेपछि अहिले कोठा खोजिदिनु भन्ने हो त? म मेरो काम छ, म खोज्दिनँ, म सक्दिनँ खोज्न। त्यही पनि तपाईँहरूको सामा त्यो यस्तो झिटी झन्डा त त्यहाँ कोठामा त राख्दैन।
त्यो समय पुगेन भन्ने माग हो हजुरहरूको, त्यही हो, समय अझै थपिदिनुपर्छ भन्ने हो।
अब हेर्नु, समय त थप्नै पर्ने हो। यही समय थप्नु बापत यहीँ आएर चाहिँ छानबिन गर्नु पर्यो।
हस्, thank you.
अब त जबरजस्ती भए पनि हटाउने भन्दैछन्
भोलि र पर्सि त एनी how अब यहाँ डोजर चल्ने उमेरै भइसकेको छ होइन, 7 बजीसम्म
हो। भरे 7 बजीसम्ममा सरी नसके भोलि बिहानदेखि डोजर चल्ने भन्छन् नि।
सर जबरजस्ती भएपछि त हामीले पनि रोक्न सक्दैन, गरोस् जबरजस्ती, आखिर हामी यहीँको जनता हो।
अब के गर्ने हजुर, यहीँ बसेर भत्तो
अब यहीँ बस्ने हो, अब कता त, अब लजमा यो झिटी झन्डा लाँदैन, कोठा पाइएन, अब यहीँ बस्ने, अरू कुनै विकल्प छैन।
पछि विकल्प पाउनु भएको छैन तपाईँहरूले।
आयो डोजर आउँछ। पहिला जस्तै कि बाबुराम भट्टराई मन्त्री भएको बेलामा पनि डोजरले पेलिदिएको, त्यसरी फेरि पेलिदियोस् होइन। जसरी नै बाबुराम भट्टराईले अहिले नाम निशाना हट्यो भने कमसेकम त देश विदेशको जनताले पनि हेर्छ, सरकारले पनि हेर्छ, सबैले हेर्छ नि। उनीहरूले पनि त कमसेकम ए बिचरा हेर, यो राम्रो मन्त्री भनेको त के हो, यो जनताले पेलेछ।
भनेपछि यो सरकार पनि पछि नाम निशाना नमेटिने अवस्थामा पुग्छ है।
अब जनताले पेलेपछि त कति वर्ष, 5 वर्ष त हो नि। 5 वर्षपछि फेरि त उही त खुर्किलामा त चढ्दैन, कुर्सीबाट त अवश्य झर्छ। धेरै गरे 5 वर्ष, हामी 5 वर्ष मरिँदैन।
तपाईँको माग चाहिँ के हो? यहाँबाट हटाउनु हुँदैन, हामीलाई बस्न दिनुपर्छ भन्ने माग हो कि के हो हजुर?
हेर्नुहोस् भाइ, हामीले यहाँबाट हटाउनु हुँदैन भनेर हामी भन्दैनौँ, हामीले चाहिँ व्यवस्थापन गरौँ
ए सरकारले यहाँबाट हटाए पनि व्यवस्थापन गरोस्।
होइन। यहाँबाट हटाउनु भन्दा अगाडि नै व्यवस्थापन गर्नुपर्ने। यहाँबाट हटायो भने त उनीहरूले त यहाँबाट उठाएपछि त उठ्यो। तपाईँलाई कसैले घरबाट तानेर निकालिदियो भने फेरि त्यहाँ गर्न ढोका लगाइदियो भने तपाईँ छिर्नुहुन्छ? छिर्नुहुन्न नि, छिर्नै सक्दैन। हो, त्यही हो यो। हस् त, धन्यवाद
तपाईँहरूलाई उता बुढानीलकण्ठतिर जुन सुकुम्बासीहरूको लागि बनाइदिएको छ त्यहाँ जानुहुन्न त तपाईँहरू?
सर।
त्यहाँ पहिला बनाइदिएको थियो नि त तपाईँहरूलाई,
हस् त, धन्यवाद। अब यति नै होइन, अब के बोल्नु, पहिला पनि हामी बोलेका हो, अहिलेसम्म गरेको छैन, अब फेरि कति चाहिँ बोल्नु।
भन्नु न त्यो।